नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। मानिसको पहिरनले उसको मनको अवस्था प्रकट गर्दछ भन्ने कुरा के तपाईले कहिले सुन्नुभएको थियो? मनको अवस्था भनेको मनको इच्छा, चाहना र विचारहरू हुन्। हामीले लगाएको पहिरनले हाम्रो विषयमा, हाम्रो चरित्रको विषयमा बोलिरहेको हुन्छ। आज हामी यही विषयमा बातचित गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, तपाईँलाई यो जानकारी गराउन चाहन्छु कि यो कार्यक्रम झन्डै 26 वर्षदेखि विभिन्न सञ्चारका माध्यमहरूद्वारा उपलब्ध छन्। विशेष गरी यो रेडियो कार्यक्रमको रूपमा प्रस्तुत भएको आत्मिक यात्रा अब विद्युतीय सञ्चारका विभिन्न माध्यमहरूद्वारा यो कार्यक्रम तपाईँको समक्ष पुगिरहेको छ। यो कार्यक्रमलाई फेसबुक, युट्युब मार्फत पनि तपाईँ हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। तपाईँले आत्मिक यात्रा अङ्ग्रेजीमा टाइप गर्नुभयो भने तपाईँले प्रशस्त कार्यक्रम पाउनुहुनेछ र घन्टौँ घन्टौँसम्म तपाईँ आनन्द साथ आशिषमय समय बिताउन सक्नुहुनेछ। धन्यवाद तपाईँलाई। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
मिठो मुस्कान सजाइराख्नु, सुन्दर आत्मा कायम राख्नु, संसारमा सुवास बनी तिमी सधैँ फैलिदिनु।
मिठो मुस्कान सजाइराख्नु, सुन्दर आत्मा कायम राख्नु, संसारमा सुबास बनी तिमी सधैँ फैलिदिनु।
तिमी जगतको ज्योति हौ, अन्धकार सबै नै हटाइदिनु।
तिमी जगतको ज्योति हौ, अन्धकार सबै नै हटाइदिनु। तिमी जगतको नुन हौ, स्वाद सबैका पुर्याइदिनु।
येशूको गवाही बनेर पितालाई महिमा दिनु। येशूको गवाही बनेर पितालाई महिमा।
पवित्र बाइबलमा विशेष गरी स्त्रीहरूलाई उनीहरूले लगाउने वस्त्र वा आभूषणहरूको बारेमा पनि सल्लाह दिएको छ। बाइबलले यसो भनेको छ, स्त्रीहरूले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरुन्, केशको बढी सिंगार गरेर सुन मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन, तर असल कामद्वारा सुसज्जित होउन्, जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ। स्त्रीले पूर्ण दीनता साथ चुपचाप बसेर सिकुन्। पहिलो तिमोथी 2 अध्यायको 9 अनि 11 खण्ड। पवित्र शास्त्र बाइबलको यो खण्डले सामुदायिक जीवनमा हुनुपर्ने शिष्टताको बारेमा शिक्षा दिन्दछ। वास्तवमा यहाँ जुन कुरा भनिएको छ त्यो स्त्रीहरूका निम्ति मात्र होइन, तर पुरुषहरूका निम्ति पनि उत्तिकै महत्त्वपूर्ण छ। हाम्रो समाजमा अहिले विचारहरू परिवर्तन भइरहेका छन्, उथलपुथल भइरहेका छन्। हरेक थोक र व्यक्तिलाई हेर्ने दृष्टिकोण बदलिरहेको छ। मान्यताहरू र मूल्यहरू बदलिरहेका छन्। पहिले पहिले त्यस्तो थिएन। एउटा ठोस मान्यता वा दृष्टिकोण हुन्थ्यो, त्यसैको आधारमा मानिसहरू जिउँथे, समाज चल्दथ्यो। परिवर्तन सदैव राम्रो हुँदैन अनि नराम्रो पनि हुँदैन। कतिपय परिवर्तनहरू विनाशकारी हुन्छन्। परिवर्तनले समाजको मान्यता, मानिसमा हुनुपर्ने व्यवहारिक शिष्टतालाई तोड्नु हुँदैन। कुनै बेला थियो जब स्त्रीहरूलाई दोस्रो दर्जाको मानिसको रूपमा हेरिन्थ्यो। अझ प्राचीन समयको कुरा गर्ने हो भने त स्त्रीहरूको कुनै अधिकार नै हुँदैन थियो। उनीहरू आफ्नो इच्छाले जिउन पाउँदैनथे। अहिले पनि यस संसारमा कुनै कुनै देशहरू र राष्ट्रहरू छन् जहाँ स्त्रीहरूलाई उनीहरूले यस किसिमबाट उनीहरूको अधिकारबाट वञ्चित गराएर राखेका छन्। तर समय बिस्तारै परिवर्तन हुँदै हुँदै गइरहेको छ। यदि तपाईँलाई म भने कि स्त्रीहरूलाई गाडी चलाउन हाँक्न दिइँदैन, यस्ता पनि देशहरू छन् भन्ने तपाईँ सुन्दा छक्क पर्नुहुन्छ, तर यस्ता ठाउँहरू पनि छन्। उनीहरूले आफ्नो सारा जीवन पुरुष वा परिवार वा मालिकको सेवामा बिताउनु पर्थ्यो। हाम्रो देशमा पनि अवस्था त्यति राम्रो थिएन। छोरीहरूलाई, पत्नीलाई हेप्ने चलन अझ पनि पुरा समाप्त भएको छैन। हुन त यस्ताका निम्ति धेरै महिला अधिकारी वर्गहरू, संस्थाहरू अधिकारको निम्ति अगाडि आएका छन्। तर जुन परम्परा छ, जुन संस्कृति छ, त्यो चाहिँ एकैपल्ट हटेर गएको छैन। हाम्रा कतिपय महिला श्रोताहरूले लेखेका पत्रहरू पढ्दा थाहा हुन्छ कि उनीहरूको घरमा, परिवारमा पुरुषहरूसँग उनीहरू चाहिँ हेपिएका छन्। यस्तो हेला होचो गर्ने मानसिकता अब बदलिनुपर्छ। परमेश्वरले स्त्रीलाई पुरुषभन्दा कम स्तरको बनाउनु भएको छैन। परमेश्वरले पुरुष र स्त्री दुवैलाई एक समान रूपले प्रेम गर्नुहुन्छ, महत्त्व दिनुहुन्छ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने स्त्रीहरू, आमाहरू, दिदीबहिनीहरू, छोरीहरू धेरै महत्त्वपूर्ण छन्। येशूमा विश्वास गर्ने पुरुषहरूले छोरीहरूसँग भेदभाव गर्नु हुँदैन। तर हिजो आज जताततै उठेको नारी उन्मुक्ति र स्वतन्त्रताको नाराले भने समाजमा केही अशिष्ट कुराहरू प्रवेश गराएको छ। स्वतन्त्रताको नाउँमा मानिसहरूले सीमा नागेको जस्तो लाग्छ। स्त्रीहरूले साथै पुरुषहरूले पनि त्यसो गरेको जस्तो लाग्छ। मानिसले धेरै कुरामा सीमा नागेर जान सक्छन्, तर हाम्रो आजको विषय पहिरन सम्बन्धी भएको कारण यस विषयमा बाइबलबाट केही सल्लाह तपाईँलाई दिन चाहन्छु। कसैले भनेका छन् कि हामी वस्त्र आफ्नो निम्ति लगाउँदैनौँ, तर अरूहरूका निम्ति लगाउँछौँ, ताकि हामीले लगाएको वस्त्रको कारण कसैलाई अप्ठ्यारो नहोस्, असजिलो नहोस्। नेपालीमा एउटा उखान छ, छुचुम्रोको शिरमा चमेलीको तेल। मिल्दै नमिल्ने कुरा, छुचुम्रोको शिरमा चमेलीको तेल। कहिले कहिले लुगा पनि त्यस्तै त्यस्तै हाम्रो शरीरमा भएको जस्तो देखिन्छ, होइन त? यो कुरामा स्त्रीहरूले विशेष ध्यान गरी याद गर्नुपर्ने कुराहरू छन्। स्त्रीहरूले सार्वजनिक स्थलहरूमा जाँदा भद्र देखिने वस्त्र पहिरनुपर्छ। झन् प्रभु येशूको मण्डलीमा आराधना सङ्गति गर्न जाने स्त्रीहरूले यस कुरामा ध्यान दिनुपर्छ। सरलता र भद्रतामा पनि सुन्दरता हुन्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। बाइबलले सिँगार पटार गर्ने कुरालाई खारिज गर्दैन, तर त्यस्ता कुराहरू सुहाउँदो हुनुपर्छ भनी भन्दछ। म त विश्वास गर्छु कि हामी चर्च गिर्जामा प्रभुलाई भेट्न जाँदा एकदमै राम्रो लुगा र राम्रो र राम्री भएर हामी जानुपर्दछ, किनभने हामीले हाम्रा प्रभुलाई भेट्न हामी त्यहाँ आइरहेका छौँ। उहाँलाई सम्मान गर्छौँ, उहाँलाई हामी आदर गर्छौँ, उहाँको भक्ति गर्छौँ। त्यसै कारण हामी जस्ता पस्ता भएर उनको अगाडि हामी आउँदैनौँ। कसैले केशको श्रृङ्गार गर्छ वा गरगहनाहरू लाउँछ भने ती सुहाउँदो गरी लगाएको हुनुपर्छ। एक स्त्रीलाई वा पुरुषलाई उसको वस्त्र वा गरगहनाको कारण अरूहरूले आदर सम्मान गर्दैनन्, तर उसको व्यवहारको कारण आदर गर्दछन्। यो कुरा बिर्सन हुँदैन। यसकारण विशेष गरी स्त्रीहरूले यस कुरामा ध्यान दिनुपर्छ। 2 किलोको सुनको आभूषण लगाएर हिँड्दा त गाह्रो हुन्छ होला, होइन? घाँटी पनि चेपिन्छ होला, होइन र? कस्तो गाह्रो हुन्छ होला। अझ येशूमा विश्वास गर्ने स्त्रीहरूले आफ्नो जीवनको गवाई बलियो बनाउनको निम्ति यो कुरामा ध्यान दिनुपर्छ। येशूमा विश्वास गर्ने स्त्रीले भद्र पहिरन लगाउनु पर्दछ। उनीहरूले सार्वजनिक स्थानमा जस्तो पहिरन लगाउँछन्, जस्तो प्रकारले उनीहरू हिँड्छन्, जस्तो चाल वा व्यवहार देखाउँछन्, त्यसमा उनीहरू होसियार हुनुपर्छ। उनीहरूको पहिरन वा चालद्वारा प्रभु येशूलाई आदर भएको हुनुपर्दछ। आराधना सङ्गतिको स्थानमा भड्किलो पहिरन लगाएर आउनु हुँदैन, किनकि परमेश्वरले पुरुष र स्त्रीलाई यस्तो प्रकारले सृष्टि गर्नुभएको छ कि ती दुवै एक अर्काप्रति आकर्षित हुन्छन्। येशूमा विश्वास गर्ने स्त्रीले अरूको सम्पूर्ण ध्यान आफूमा केन्द्रित गराउने किसिमको वस्त्र पहिरनु हुँदैन। शरीरमा लगाइएको वस्त्रले अरूहरूको मनमा कामुक अनैतिक विचारहरू उत्पन्न गराउनु हुँदैन, अरूहरूको मनलाई भ्रष्ट पार्नु हुँदैन। आजको समयमा मानिसहरू हिरा, मोती, सुन र बहुमूल्य पत्थरहरू प्राप्त गर्न चाहन्छन्। ती कुराहरूको गहना पहिरिने इच्छा धेरै स्त्रीहरूको मनमा हुन्छ। राम्रै छ, सकिन्छ भने लगाउनु पनि पर्छ, तर याद गर्नुहोस् है, मान्छेले चोरेर लग्दैलान्, मान्छेहरू तपाईँपछि लाग्लान्। तर यी सबै कुराहरूको आफ्नो आफ्नो ठाउँ छ अनि त्यही ठाउँमा सही तरिकाले यी कुराहरूलाई प्रयोग गरिनु पर्दछ, प्रदर्शन गरिनु पर्दछ। हामीले यो कुरा बुझ्नुपर्छ कि शरीरको अङ्गमा झुन्ड्याउने गहना भन्दा पनि महत्त्वपूर्ण जीवनका गुणहरू हुन्छन्, जीवनको चरित्र हुन्छ, व्यवहार हुन्छ, बोली वचन हुन्छ। मानिसको जीवनको गुण सुनभन्दा पनि बहुमूल्य हुन्छ। स्त्रीलाई बाइबलले असल कामहरूद्वारा आफूलाई सुसज्जित पार्ने सल्लाह पनि दिँदछ। असल कामहरू भनेको अरूहरूको हित र उपकार गर्ने कार्यहरू गर्नु। भक्ति गर्ने स्त्रीहरूले साथै पुरुषहरूले पनि समाजमा बसेर अरूहरूलाई असल जीवनका आचरणहरू सिकाउनुपर्छ। परमेश्वरको वचनको शिक्षा दिनुपर्दछ। बोली वचनमा होसियार हुनु। धेरैपल्ट बोली वचनकै कारण मानिस मानिसको माझमा सम्बन्ध बिग्रेर जान्छ, होइन त? परमेश्वरको भक्ति गर्ने स्त्रीहरूले आफ्नो बोली वचनमा लगाम लगाउनुपर्छ। हुन त यस्तो लगाम पुरुषहरूले पनि लगाउनुपर्छ। मानिसहरूमा एउटा विचार हुन्छ, उनीहरू सोच्दछन् पहिरनले मलाई सुन्दर बनाउँछ। केही हदसम्म यो सत्य पनि होला, होइन त? तर पनि मानिसको अनुहार, वर्णन, पहिरन जस्तो सुकै भए पनि उसको मन निर्मल छ भने उसको सुन्दरता आफै अनुहारबाट प्रकट हुन्छ, बोली वचनबाट प्रकट हुन्छ। सुन्दरता रूप रङ्गमा हुँदैन, सुन्दरता साँचो हृदयबाट आउँछ। सफा मन भएको मानिसले बाहिरी सुन्दरतामा त्यति ध्यान दिँदैन, तर भक्ति र सुकर्ममा ध्यान दिन्छ। अहङ्कारलाई सजाउने कुरामा होइन, तर मन वा हृदयलाई स्वच्छ राख्ने कुरामा ध्यान दिन्छ। परमेश्वरको वचनले भन्दछ, आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। रोमी 6 अध्यायको 12 पद। आफ्नो जीवनको आचरणद्वारा आफ्नो विश्वासको प्रमाण दिनुपर्छ। प्रभुलाई, आफ्ना पतिलाई तथा प्रभु येशूलाई नचिनेका मानिसहरूलाई प्रेम गर्नुपर्छ। आफन्तहरूलाई दया र कृपा देखाउनु पर्दछ। पवित्र जीवन जिउनुपर्छ। सबै कुरामा अनुशासित हुनुपर्छ। आफ्नो जीवनको आचरणद्वारै परमेश्वरको भक्ति गर्ने स्त्रीलाई उहाँले आशीर्वाद दिनुहुन्छ। यो कुरा स्त्रीहरूका निम्ति मात्र लागू नभएर पुरुषहरूका निम्ति पनि लागू हुन्छ।
सुन्दर आत्मा कायम राख्नु, संसारमा ज्योति बनी तिमी सधैँ।
मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, समयले मलाई बिदाई दिइसकेको छ। परमेश्वरले हामीलाई भद्रता र शिष्टतामा जिउन सहायता गरून्। हाम्रो बाहिरी रूप रङ्ग पहिरनले परमेश्वरलाई आदर होस्। यो परमेश्वरको वचन हो। परमेश्वरको वचन सुनेर हामी पालन गरौँ। परमेश्वरले तपाईँलाई कृपा गरून्।
स्वर्गको आवाज हो, वचनलाई उठाइराख्नु।
तिमी स्वर्गको आवाज हौ, धीर साथ वचनलाई उठाइराख्नु। तिमी प्रभुको जन हौ, सधैँ नै उहाँलाई झल्काइराख्नु। सबैलाई बाटो देखाउँदै पितालाई महिमा दिनु, सबैलाई माया देखाउँदै पितालाई महिमा दिनु। मिठो मुस्कान सजाइराख्नु, सुन्दर आत्मा कायम राख्नु, संसार।